गुड मर्निङ एन्ड स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म अति चाँडो उठेछु मेरो लागि चाहिँ होइन, तपाईँहरू सबैजना त चाँडो उठ्नुहुन्छ होला, धेरै जसो मान्छेहरू चाँडै उठिरहेको हुन्छ, तर म मेरो बानी त्यस्तो छैन, म एकदम ढिलो उठ्छु। लाइक सुत्दाखेरि पनि ढिलै हुन्छ कि, पब्जी सब्जी खेल्छु, खेलिरहेको हुन्छु राति राति, अनि यताउति गर्दाखेरि 12, 11:30, 12:30मा चाहिँ सुतिरहेको हुन्छु। अब उठ्दाखेरि लिटरली 8 बज्छ, 8:30 बज्छ, कहिले कहिले 9 बज्छ। सो या, अनि आज चाहिँ म अलिक बढी चाँडो उठेको छु, किनकि यो घडी अलिक फास्ट छ होइन, यो घडी अलिक फास्ट छ, तर 6:30 भइरहेको छ। म तपाईँहरूलाई देखाइदिन्छु। ओके, 6:40। ओके, ठिक रहेछ त्यो घडी, अलिक 2-4 मिनटमा त म माथि फास्ट रहेछ। सो नेभर माइन्ड। अनि अब आज म चाँडो उठेको कारण चाहिँ के थियो भन्दाखेरि भाइ मर्निङ क्लास गएको, अहिले 10 बजे 9 बजी आइपुग्छ त्यो। अनि बाबा र मम्मी चाहिँ काम परेको कारणले अलि बाहिर जानुभएको। सो उहाँहरू चाहिँ आउँदाखेरि 12-1 नै बज्छ होला। या सो त्यो भयो। अनि घरमा कोही हुँदैन नि त, सो त्यो कारणले म उठ्नु पऱ्यो। अनि राति सुत्दाखेरि त 12 बजेको थियो, निद्रा पुगेको छैन आज। तर ठिक छ, धेरै पछि निद्रा नपुग्यो, एक दिन नपुगेर केही पनि फरक पर्दैन मलाई, बानी त्यो मतलब हुँदैन। सो या, अब म फ्रेस भइसक्यो भने चाहिँ अब म एकैछिन टिभी हेर्छु, मोबाइलमा पनि चार्ज छैन, सो मोबाइलमा पनि चार्ज गर्छु म। अनि त्यही हो या। सो अहिले अब हामी एकैछिनमा भेटौँला होइन। अनि खानासानाहरू पनि सबै रेडी नै छ। तपाईँ पनि सक्नु भएको रहेछ मम्मीले। सो या ठिक छ। अनि अब हामी अहिले एकैछिनमा भेटौँला है त। सो लुगा लगाइसकेँ मैले होइन, अब म यहाँबाट अब अफिस जान्छु। अनि मोटो भ्लग आज पनि म अलिक गर्दिनँ, अहिले भएको लागि म रोक्नु न, अलिक खालको त ट्राई गर्न खोज्छु म एक दिन। सो अहिलेलाई चाहिँ म भ्लग मात्र गर्छु। सो आजको भिडियोमा अब हामी के के गर्छौँ के आइडिया छैन, हेरौँ। अफिस जान्छु सुरुमा त म यहाँबाट सबै कुरा रेडी भइसक्यो। अब यो छोडिदिउँ, मेरो पुरै ब्याग रेडी छ यहाँ होइन, सबै सामान छ। मैले क्यामेरा लगी चाहिँ रहेको छु है, तर किनकि राति आउँदाखेरि चाहिँ मैले साइडमा भ्लग गर्न सक्छु, त्यो कारणले मोटो भ्लग, के अरे क्यामेरा र माइक दुवै छ। अनि त्योपछि त्यो एनडी फिल्टर पनि राखेको छु मैले, सबै छ। जे होस् रेडी भएर जाने हो। अब एउटा मेन कुरा भनेको चाहिँ राख्नु बाँकी, मेरो चार्जर पनि राख्नु पऱ्यो नि त होइन, जुन कि मैले धेरै युज गर्दिनँ, अफिस गएर मैले बिर्सिन्छ, त्यही पनि लाउनु पऱ्यो। एकदमै चार्ज अब स्विच अफै हुने गरेर पुग्यो भने ब्याट्री त सक्यो, किनकि 80% ब्याट्री हेल्थ छ कि मेरो फोनको, त्यही भएर ब्याट्री धेरै टिक्दै टिक्दैन, के गर्नु। सो नेभर माइन्ड, अब यहाँ हुँदा म जान्छु होइन, अब हामी सिधै अफिस पुगेपछि भेटौँला है त। ढिलो भइसक्यो, 12 बज्न लागिसक्यो, सो त्यो कारणले अब म निस्किहाल्छु है त। अहिले अफिसमा भेटौँला। अहिले लन्च टाइम भइरहेछ, हुनुहुन्न कोही पनि, दाइ पनि हुनुहुन्न, अनि अरू पनि हुनुहुन्न यहाँ, एक दुईजना हुनुहुन्छ, पालि परिरहनु भएको। म चाहिँ यहाँ खाजा खान्न आज, खाजा खाने मेरो प्लान आज बाहिर बनिसक्यो। सो म साथी कुर्दैछु। 1:43 भइरहेको छ, अब एकैछिन 3 बजेसम्म, 3 होइन, 2:30 बजेसम्म बाहिर जान्छु खाजा खान आज चाहिँ। सो या, अहिले अब खाजा खाने बेला भेटौँला है त। भ्लग त गर्नै पऱ्यो, अब म भ्लग बेलुका गर्छु होला सायद है। हेरौँ हेरौँ, let's see के हुन्छ। पानी बवाल पऱ्यो, निस्किन्छु मात्रै भनेको पानी परेको तर ठ्याक्कै निस्किनु लागि मैले ठ्याक्क सबै रेडी पारेको थिएँ त्यहाँ, पानी ल्याक्क आएको थियो कि त्यहाँतिर परेन जस्तो, फेरि यहाँ चाहिँ वाइल्ड पऱ्यो। जिङ कुद्ने खाजा खाएर आइसकेँ मैले बाहिर। अब हिरा आन्टीले माया गरेर त्यहाँ मलाई आलु राखिदिनु भएको, स्पेसल आलु फर मी होइन। खानु भनेको त्यहाँ जानुपर्ने, जानै सकिरहेन, पानीमा भिजेँ कि बिरामी भइहाल्छु म। ए, मेरो बाइक चाहिँ मैले यहाँ राख्छु। के हो ठ्याक्क झन् मैले मोटो भ्लग पनि गर्छु भनेको जाँदाखेरि रेडी भएर बसेको, पानी परिदिएर अब गर्नु पाउँछ कि पाउँदैन। कसो जाने यार, ट्याब भिज्छ। म आज नभिज मलाई यार, आज प्रुफ पनि छैन। म जान्छु है त रोक्नु, यस्तो पानीमा भिजेर गइदिनु अब त्यहाँसम्म, अफकोर्स। ओके, सो अब निस्किने हो त। It's पानी रोकिहाल्यो निस्किने। राइट, अफिस सकिसक्यो होइन अब चाहिँ। अनि मैले लाइक अघि खाजा खान जाने बेला म भ्लग गर्छु त मैले भनेको थिएँ कि तपाईँहरूलाई, तर मैले बिर्सिरहेको कि भ्लग गर्ने। पछि खाजा चाहिँ खाएर अफिस फर्किसकेपछि पो याद आउँछ यार भ्लग गर्नु पनि यार, ए भइरहेको कि म दिमागमा। सो के छैन, ठिकै छ होइन, त्यसो केही पनि भएन। साथीले म गफ गरेँ अनि त्यही गेम सेम खेल्यौँ, अनि ऊ घर गयो, मैले उबर गरिदिएँ एन्ड म अफिस आएँ त्यो पछि। अनि पानी खतरा परिरहेको थियो जुन कि अहिले परेको छैन, राम्रो हो त्यो भने। ब्रो कस्तो फ्यालेको यार, पुरै हानिदिइरहेछ भन्ने ल। सो म त्यस्तो फेरि मोटो भ्लग त गर्दिनँ कि होइन, म ऱ्यान्डम स्किप्स अनि म्युजिकहरू लगाएर चाहिँ अलिकति त्यो एडिट गर्छु, किनकि धेरैजनाले चाहिँ मलाई पर्सनली नै मेसेज गरेर आउनु भएको थियो होइन कि लाइक मोटो भ्लग चाहिँ एउटै ठाउँको अनि लाइक सेम रोड होइन, सेम रुटको चाहिँ लाइक बोरिङ भयो कि ब्रदर, अथवा होइन साथीहरूले पनि लाइक ओए तेरो लास्ट त्यो चाहिँ बोरिङ छ यार, बोरिङ हुन्छ कि त्यो एउटै चिज भनेर भन्ने साथीहरूले पनि। अनि अफकोर्स मेरो भ्युवर्सहरूले पनि लाइक ब्रदर तपाईँको यो चाहिँ बोरिङ छ, अलिकति मिलाइदिनु होला भनेर चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो सबैजनाले नै धेरै जस्तोले। सो I have decided कि म त्यस्तो फेरि भ्लग गर्दिनँ होइन, मतलब सरी मोटो भ्लग एउटै बाटोको, यो अफिस टु घर, घर टु अफिस होइन। सो नयाँ ठाउँको चाहिँ गर्नु भनेर सबैले धेरैले भन्दा थियो, कतै घुम्न कहाँ जानु आउट अफ भ्याली भनेर मलाई कतिले भन्दै हुनुहुन्थ्यो। सो आउट अफ भ्याली चाहिँ के छ भन्दाखेरि अलिकति झ्याउ छ। आउट अफ भ्यालीको किन झ्याउ छ भनेर चाहिँ म कुनै दिन भन्छु। अनि त्यही हो कुरा। अब चाहिँ जे होस् ठिक छ। यहाँनिर चाहिँ पानी परेको छैन होइन, त्यहाँ चाहिँ कस्तो पानी परेको होला यति यहाँदेखि पानी परेको छैन। आज मेन बाटो हुँदै जाने हो म, किनकि आज अफकोर्स सरकारी बिदा हो, त्यो कारणले बाटो खाली नै हुन्छ। ल रेड लाइनमा ठ्याक्कै पऱ्यो यार केटा हो। कति हो त्यो, 90 हो? ए, होइन 52 थियो झन्, 52 52 52 सेकेन्डसम्म त ठिकै हो। म्याक्सिमम् टाइम 90 सेकेन्ड्स 100 सेकेन्ड्स राखिदिन्छ कि यिनीहरूले। यार यो के हो यार, यो कत्रो हो, यिनीहरूको नजिक बस्नु हुँदैन भन्छ नि है। यस्ता यता ढल्यो भने त म त प्याचाक पुचुकै जान्छु होला हौ। अलिक डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो यार। तर म लास्ट कन्फ्युज भइरहेको छु कि होइन लाइफमा अहिले। लाइक मलाई एडिट गर्नको लागि एउटा ल्यापटप कि त कम्प्युटर चाहिएको छ होइन। अनि जुन लाइक अब मेरो के छ गोल भन्दाखेरि पछि म गेमिङ पनि गर्छु होइन, तर त्यो पछि हो नि त, अहिले नै त होइन, तर पछि गर्छु अभियसली। अनि के भयो भने लाइक अब म म्याकबुक लिउँ कि होइन, M4 Air, MacBook Air M4 of course होइन, त्योभन्दा बढीको बजेट अलिक बढी नै हुन जान्छ, अनि मलाई वर्थ it पनि लागेन। सो एयर M4 मलाई ठिक्क लाग्यो म्याकबुकको। सो त्यो किन भए सेम रेन्जमा पिसी बिल्ड गर्ने के, सो दुइटामा के गरौँ भइरहेको छ होइन, म एकदम कन्फ्युज भइरहेको छु। मैले कमसेकम हजारवटा कम्पेरिजनहरू हेरेँ होला, त्यसमा 50%ले भन्छ MacBook is very value for money, अर्को 50%ले भन्छ ए कसम कहाँ फसेँ यार म, अनि अर्को 50%ले भन्छ लाइक पिसी बिल्ड गरेको राम्रो हो, किनभने म्याकबुकमा गेम पनि खेल्न मिल्दैन होइन, अनि तात्तिन्छ, हिटिङ इस्यु छ भनेर मैले सुनेको थिएँ। अब हो कि होइन है, मेरो कोही भ्युवर्सहरूले चाहिँ म्याकबुक चलाउनुहुन्छ भने चाहिँ यहाँ प्लिज भनिदिनु होला है। लाइक डाभिन्सी चलाउँदाखेरि अनि लाइक 4K editing होइन यिनीहरू गर्दाखेरि चाहिँ लाइक कतिको तात्तिन्छ, किनकि अफकोर्स मलाई थाहा त्यसमा फ्यान छैन होइन, प्रोमा मात्र छ, त्यो कारणले। अब पिसी भयो भने जे पनि गर्न पायो नि त, तातिँदा पनि तातिँदैन, मजाको, अझ तिनटै फ्यान हुन्छ, कुलिङ सिस्टम पनि खतरा खतरा हुन्छ, के के हो के के हुन्छ नि त पिसीमा त। त्यो कारणले म के गरौँ के गरौँ भइरहेको छ। तर मेरो मनले चाहिँ पिसी नै किन्नु, पिसी नै बिल्ड गरेँ यार भने त भनिरह, अब हेरौँ के हुन्छ होइन।
A few moments later.
पुरै कालो छ यार यहाँ त, पानी खतरा पर्छ जस्तो लागिसक्यो मलाई यहाँ होइन। सकेसम्म चाँडो घर पुग्नु पऱ्यो यार, सबजना लेफै जाने जस्तो लागिरहेको यार मलाई त। आज चाहिँ म सिधै आएको छु होइन, यहाँबाट जान्छु म, त्यहाँबाट धेरै गाडी गयो कि ए झ्याउ त एक गेममा ह्या ह्या गरेर जानुपर्छ, झ्याउ आउँछ मलाई त, सास फेर्न पनि गाह्रो छ भने। अब हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ होइन, यो उकालो चढ्नुपर्ने छ, उकालो चढेर चाहिँ अनि हुन्छ। अब यहाँबाट त त्यहाँबाट घर पुग्छ। यहाँको बाटो तपाईँहरूलाई मैले यसो लगेको छैन होला है, यो बाटो खासै मैले युजै गर्दिनँ किनकि यो बनेकै थिएन त्यो बेला, भर्खर बनायो हो, लगभग अलिक भइसक्यो। अहिले चाहिँ बल्ल राम्रो बनाएको यो ठाउँ। त हिल्लै हिलो यस्तो वाइल्ड हिलो हुन्थ्यो यो ठाउँ, ठ्याक भन्नै पर्ने थियो मलाई। अहिले चाहिँ आनन्दको पिच गरिसक्यो होइन, यहाँ गर्नु बाँकी छ, तर यहाँदेखि चाहिँ मजाले गरिसक्यो। के छ हौ यसरी बोलेर हिँडेन भने त तनावै दिन्छ भने यिनीहरूले, ल खाट्ने खोज्ने, उनीहरूलाई टोक्ने आउने, मलाई सम्पत्ति नै खाएको भन्दा पनि चर्को गर्छ। ल ठ्याक्कै आएको ठ्याक्कै बत्ती गयो यार, मोबाइलमा चार्जै छैन। ए यो देश आएर के गर्नु गयो, बत्ती गएको रहेछ, यस्तो झ्याउ ठ्याक्कै गयो कि। सो आमामामा लाइट पो बोल्छ त यार। अब इग्नोर इग्नोर इग्नोर, मैले कान नपारेर हेरेको थिएँ यो कसको भ्लग हेरेको थियो दुईजना, त्यो को पो थियो यार, मैले बिर्सेँ।
झ्याउ लाग्यो मलाई। तपाईँहरूले चिन्छ होला, त्यो केटा र केटीको थियो कि त्यो अमेरिका बस्छ, कहाँ पुग्यो पुग्यो। ओके, सो तपाईँ हेलो भन्दै होला, मेरो भ्युवर्सहरूले अलि मन पराउँछ। या, अब म सुत्छु, म घर आइसकेँ। ढोका लाएर आइदियो त अङ्कल, म लगाइदिएँ। ओके ओके। सो आज चाहिँ बल्ल धेरै पछि मोबाइलमा 100% चार्ज भएको छ होइन। पब्जी खेल्छु म अब साथीहरूसँग पब्जी। ए, म बाबालाई बाई भन्नुपर्ने के अरे, गुड नाइट भन्ने बाई। म्युट गर्ने एकैछिन, कपिराइट लाग्छ कि भाइ, त्यही फेरि अस्ति एउटा स्ट्राइक झन्डै आएर मलाई। ल, गुड नाइट। मङ्सिरसम्म ल, गुड नाइट। सो के हो यार, कस्तो आँखा खाने रहेछ अहिले त। सो मैले मम्मी बाबालाई गुड नाइट भनिसकेँ होइन, लाइक एभ्री नाइट भन्नुपर्छ मलाई चाहिँ होइन, गुड नाइट मम्मी बाबा तपाईँलाई, अनि मात्र सुत्न आउँछु म। सो या, तपाईँलाई यत्रो भिडियो हेरिसक्यो त मलाई थाहा होला म एकदम फ्यामिली ओरिएन्टेड छु होइन। लाइक फ्यामिली चाहिन्छ मलाई एकदमै, मेरो फर्स्ट प्रायोरिटी नै फ्यामिली हुन्छ एभ्री टाइम। सो या, यो कसले ल्यायो यार यहाँ? या, मैले गेम खेल्दाखेरि तपाईँहरूलाई थाहा छैन होला होइन, तर मैले यो युज गर्छु धेरै, एकदमै एकदमै काम लाग्दो छ, मोबाइल तातिँदैन। सो या, चार्ज त मतलब भएन। अनि मैले अघि म आउँदाखेरि बत्ती गएको थियो त मलाई थाहा होला होइन। सो त्यो कारणले मैले बत्ती गएको कारणले चाहिँ मैले यो लुगाहरू मिलाएको थिइनँ कि अघि एकदमै अन्धकार भइरहेको थियो, त्यो कारणले हो। सो च्याप्चु भए लुगा फेरि, अनि मम्मी बाबाहरूसँग कुरा गर्दै गफ गर्दै बसेको थिएँ म। अनि यहाँ अब चाहिँ म सुत्छु। आजको भिडियो यतै सकाउन चाहन्छु। जसले पनि लास्टमा हेरिरहनु भएको छ, सबैजना धेरै धेरै धन्यवाद छ मेरो। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा अथवा भिडियोमा। तबसम्मको लागि बाई बाई।